नमस्कार, मिडिया एनपी टिभीको तिहार विशेष कार्यक्रममा तपाईँलाई स्वागत छ। आज हामी तपाईँलाई भाईटिकाको बारेमा धेरै जानकारी दिने प्रयास गर्दैछौँ। भाईटिका भनेको के हो त, यसको कथन के छ र यसको विधि कस्तो छ लगायतका विषयमा तपाईँले जानकारी पाउनुहुनेछ। तिहारको अन्तिम दिन अर्थात् कार्तिक शुक्ल द्वितीय तिथिका दिन यो पर्व यानि कि भाईटिका विशेष गरी उत्साहका साथ मनाइन्छ। यो पर्व दिदीले भाइलाई, बहिनीले दाजुलाई र दिदी बहिनीले दाजुभाइलाई विशेष सम्मान सम्मानका साथ विधिपूर्वक पूजा आजा गर्दै मिष्ठान्न खानेकुरा खुवाउने गर्दछन्। दिदी बहिनीहरूलाई दान दक्षिणा लगायत वस्त्रहरू पनि दिने परम्परा रहेको छ। परापूर्व कालमा बहिनी यमुनाले यसै दिन दाजु यमराजलाई विशेष मान सम्मान गर्दै भाइ पूजा गरेको महत्त्व रहेको छ। यमपञ्चकका 5 दिन यमराजले यमुनाको घरमा वास गर्छन् भनी हाम्रो धार्मिक विश्वास रहेको छ। यी 5 दिन इन्द्रादि 10 दिक्पालले बलि राजाका लागि आफ्नो राज्य छाड्ने कथा पनि सुन्ने गरिन्छ। भाइ तिहारको दिन दियो, कलश र गणेशको पूजा गरिन्छ भने यमराजको आह्वान गर्दै बेमिरो, ओखर, तेल, मखमलीको माला, दुबोको टीका, कटुस आदिको प्रयोगमा आफ्ना दिदीबहिनी र दाजुभाइको सुख समृद्धि र दीर्घायुको कामना गर्ने गरिन्छ। भाइटिकाको पौराणिक कथा परापूर्व कालमा मृत्युका राजा यमराज आफ्नी बहिनीलाई यमुनालाई भेट्न आएका थिए। यमराज यमलोकमा बस्थे भने यमुना पृथ्वीमा, त्यसैले यमुनाले निमन्त्रणा गरी यमराजलाई भेट्न बोलाएकी थिइन्। यो बेलामा यमपञ्चक परेको थियो। यमपञ्चक भर यमुना कहाँ बसे यमराज। भाइटिकाको दिन यमुनाले दाजुलाई पूजा गरी उपहार दिइन्, दाजुसँग आशीर्वाद लिइन्। त्यही बेलादेखि भाईटिका मनाउन थालिएको विश्वास रहेको छ। यसको विधि पनि तपाईँलाई जानकारी दिन चाहन्छौँ। भाइटिकालाई लामो समयसम्म भेटघाट नभएका दाजुभाइहरूसँग भेटघाट हुने, सम्बन्धमा आएको चिसोपन हटाई मिलन गराउने तथा सम्बन्धलाई अझ दिगो बनाउने माध्यमको रूपमा पनि लिइन्छ। यमपञ्चकको पाँचौँ दिन भाईटिका पर्दछ। दिदीबहिनी भाइटिकाको अघिल्लो दिन नै दाजुभाइलाई भाइटिकाको निम्ता स्वरूप पान सुपारी दिने गर्दछन्। भाइटिकाका दिन टीका नलगाई केही पनि खानु हुँदैन। टीकाको दिन बिहानै नुहाएर अष्ट चिरञ्जीवीको पूजा गर्नुपर्छ। यमराज, हनुमान, विभीषण, परशुराम अष्ट चिरञ्जीवीभित्र पर्दछन्। भाईटिका गर्न ओखर, तोरीको तेल, बिमिरा, मसला, मखमली, दुबो, सयपत्रीको माला, रोटी र मिठा मिठा परिकारको आवश्यक पर्दछ। सबैभन्दा पहिला दियो, कलश तथा गणेशको पूजा गरी बिमिराको पूजा गर्नुपर्छ। त्यसपछि दाजुभाइको मङ्गलको कामना गर्दै ढोकामा ओखरको तथा यमराजको पूजा गरी कालको बाटो छेक्नुपर्छ भने ओखर पनि फोर्नुपर्छ। पानी तथा तेलले 7 घेरा हाली दाजुभाइले छेक्नुपर्छ। फुल अक्षता, चन्दन तथा लाभाले पूजा गरी दाजुभाइको शिरमा तेल लगाइदिनुपर्छ। सगुनका रूपमा दही दिनुपर्छ। दाजुभाइलाई लगाइदिने मखमली, सयपत्री तथा दुबोको मालाको छुट्टै महत्त्व छ। मखमली कहिल्यै ओइलाउँदैन भने, सप्तरङ्गीको रङ कहिल्यै उडेर जाँदैन भने दुबो सधैँ हरियो रहन्छ। दिदीबहिनीले दाजुभाइको यस आरोग्य दीर्घायुको कामना गर्दै निधारमा सप्तरङ्गी टीका लगाइदिन्छन्। दाजुभाइप्रतिको प्रेम रङ जस्तै गाढा र निरोगी भइरहने विश्वास गरिन्छ। दिदीबहिनीहरूले दाजुभाइलाई ढाकाको टोपी लगाइदिने विशेष गरी यो परम्परा रहेको छ। यसले आयु बढाउनुको साथै राष्ट्रियता पनि झल्काउँछ। टीका लगाएपछि उपहार आदान प्रदान गरिन्छ। दाजुभाइ अथवा दिदीबहिनीहरू नहुनेहरूले रानी पोखरी स्थित मन्दिरमा पूजा गर्ने गर्दछन्।